मेयरको हातभरि काँडाले घोचेको, यता घोचेको, यता घोचेको, खुट्टाभरि घोचेको, के खोजेको, के खोजेको काडाघारी मा, सिस्नो घारीमा भन्दा देश खोजेको, देश खोजेको है। हामी सबैले त्यो अभियानलाई बुझ्नु है। यो सहर बजारमा जीवन छैन, जीवन छ त गाउँमा छ, पाखा भित्तामा छ, खेतीमा छ, बारीमा खेतमा छ। जस्तै काठमाडौँ उपत्यकाको कुरा गरौँ, काठमाडौँमा बाहिरबाट चामल गएन भने के गर्छ? सेम कुरा हो होइन। तरकारी नजाओस् त ल 15 दिन के हुन्छ है, त्यो चिज। त्यसले गर्दाखेरि भन्नुको मतलब हामी सहरमा बसे पनि जहाँ बसे पनि कामको महत्व मैले हाँस्न पनि सिकाएको छु है, काम गर्न मात्रै सिकाएको छैन, मैले हाँस्न पनि सिकाएको छु, नाच्न पनि सिकाएको छु होइन। अहिले सबै छमछम्ती नाच्नुहुन्छ, पहिला लाज लागिरहेको थियो क्या, नाच्दाखेरि चाहिँ फुरुङ्ग हुँदो रहेछ कि मान्छेको मन नि, भइराखेको पनि एकछिन भए पनि होइन, 5 मिनट भए पनि उसले आफ्नो पिर बिर्सेछ। भन्नुको मतलब यस्ता खालको अभियान हामीले चलाइरहेको छौँ र यो अभियानमा जोडिनु भएको छ यहाँहरूले आर्थिक सहयोग गरेर, श्रम गर्न आएरदेखि लिएर हरेक कुरा है। यो नेपाली समाज गुमिसकेको समाज पनि फेरि हामी जोड्दैछौँ क्या। मान्छे मर्दा मलामी मात्रै गाह्रो हुँदैन है, मलामी मात्रै गाह्रो हुँदैन, ठुल्ठुलो सहरमा त मलामी पनि आउँदैन है। बाँचिन्जेल सहयोग गर्नु पर्यो नि, बाँचिन्जेल सहयोग सँगै काम नगर्ने हामीले, तपाईँ हामीले सँगै काम गर्ने कि नगर्ने मान्छे हो, त्यो सँगै काम गर्नुपर्छ भन्ने होइन। त्यो संस्कृति, त्यो समाज हामीले निरन्तर अगाडि बढाइरहेका छौँ, त्यसको रचना गरिरहेका छौँ भनौँ। त्यो चिज आज यो अभियान नचलाएको भए तपाईँ किन आउनुहुन्थ्यो भन्नु है? म किन तपाईँसँग भेट्नु मतलबै छैन। पछि चुनाव आएको बेला यसो भाषण गऱ्यो, ल है हजुर भन्नु चाहिँ आइन्थ्यो होला होइन। मगन्ते हो हामी त है, भोट मागिरहने, पछि फेरि श्रमदान मागिरहने, पहिला मतदान मागिरहने होइन। तर मेरो आफ्नो लागि होइन, देशको लागि मागिरहने नेता भनेको मगन्ते नै हो भन्छ नि। हामी जस्तो राजनीति गर्ने सबै हामी मगन्ते हो। तर कतिले चाहिँ आफ्नो पेटको लागि माग्दो रहेछ, तर म चाहिँ आफ्नो पेटको लागि चाहिँ माग्छु है। तपाईँहरूले दिनुभएको यो सहयोग पनि 1 रुपियाँ त के, 4 आना 1 पैसा मलाई चाहिँदैन, म आफै बाँच्न सक्छु है। तर यो देशलाई तपाईँहरूले सहयोग गर्नुभयो। कतिले चाहिँ भन्छ अर्का साम्पाङलाई सहयोग गरेको छ, के को मलाई सहयोग गर्नु, मलाई चाहिन्छ तपाईँको सहयोग चाहिन्छ त म जस्तो मान्छेलाई? म गीतै गाएर भए पनि पेट पाल्न सक्ने मान्छे हो क्या, गायक पनि हो नि सानो होइन। मेरो गीतहरू हिट छैन, हिट छ, म के सहयोग मागिरहेको है। तला भएको मान्छे, भला भएको मान्छे होइन, पाखुरा बजार खाने चाहिने पौरख भएको मान्छे चाहिन्छ कसैको सहयोग चाहिँदैन। तर यो देशलाई चाहिन्छ, यो देशका लागि जुटेको हामी यहाँ होइन। यहाँ कसै कसैको अनुहार हेरेर कसैको होइन, देशका लागि जुटेको, देशका लागि जुट्नुपर्छ भन्ने कुरो पश्चिम सबैजनालाई भन्नु। यो हाम्रो भाइ हेर्दाखेरि सानो छ, उमेर पनि सानो छ होइन, कम्ता बलियो चाहिँ रहेन शुभ होइन, शुभ भाइ त्यत्रो मुढा आफै अस्ति हल्लाको देख्दा म छक्क परेँ होइन। शरीरले गर्दो रहेछ त, मैले त्यो दिन के अरे उ गरेँ है।
बल होइन, बुद्धि चाहिन्छ होइन।
बुद्धि पनि हो, बुद्धिले मात्रै पनि केही हुँदैन भाइ, बुद्धिले मात्रै पनि केही हुनेवाला छैन, बल पनि चाहिन्छ, बल पनि चाहिन्छ। बुद्धि नम्बर 1 मा चाहिन्छ, 2 नम्बरमा बल चाहिन्छ र बलियो पनि हुनुहुँदो रहेछ। उहाँले धेरै हामीलाई सहयोग गरिरहनु भएको छ। उहाँ विदेशमा कार्यरत हुनुहुन्छ, अब दुःख त्यही छ, सबैको विदेशै हो, म पनि विदेश गएर एकचोटि आएकै हो होइन। यहाँ धेरै जसोको अब श्रीमानहरू विदेशै हुनुहुन्छ होला होइन, हाम्रो दिदीबहिनीको उहाँहरू सबै रिटायर भएको, तपाईँ विदेशै हो? ए यतै हो, गएको छैन? कहिले जाने? कोरियन भाषा पढ्दै होला होइन, जापानिज, चाइनिज? खुसी लाग्यो, ल खुसी लाग्यो। भन्नुको मतलब होइन, नेपालीले भाषा पनि कतिवटा पढ्नु पर्ने हामीले है। हाम्रो आफ्नो मौलिक भाषा पनि बोल्नुपर्ने, म साम्पाङ भाषा पनि बोल्छु नि त, नेपाली बोल्नुपर्ने, इङ्ग्लिस बोल्नुपर्ने, कोरियन बोल्नुपर्ने, जापानिज बोल्नु, भएभरको भाषा सिक्नुपर्ने।
किन भन्दाखेरि देशमा रोजगारी नभएर है, जानु पर्यो नि त उता कजिनुलाई होइन, हो कि भन्नु नि। त्यसले गर्दाखेरि भाषा थुप्रो सिक्नुपर्ने। म त धन्न धन्न यो भाइ चाहिँ प्योर रहेछ हौ यार, फेरि है ल प्योर प्योर रहेछ। ल केही छैन। ए भर्ती चाहिँ जान आँटेको? एनिवेज मैले धेरै केयरकार गरेँ। भन्नुको मतलब होइन, सरदर एकादुई 1000 10,000मा एकजना यस्तो भेटिन्छ, होइन भने कोही न कोही कहीँ विदेश जान आँटेको भन्ने
नेपाल लागिन्छ भने सबै माहौलै त्यही छ।
है। किन त्यस्तो भयो भन्दाखेरि तपाईँहरूले बुझिराख्ने भएको छ, हाम्रो देशमा सही खालको चाहिँ राजनीति भएन क्या होइन। राजनीति भनेको चाहिँ अरूको विरोध गर्नु होइन, होइन, विकास गर्नु हो, मिल्नु हो होइन। विरोध गरेर को ठुलो हुन्छ? तपाईँले मलाई दिनभरि हकार्नु त तपाईँ बेलुका गएर के ठुलो हुने हो? मैले तपाईँलाई दिनभरि हकार्छु त म ठुलो हुने हो, बरु उल्टो झगडा हुन्छ होइन। अनि मुद्दा मामिला आउँछ, अलिअलि भएको पैसा पनि सकिन्छ, जेल जानुपर्छ हावामा होइन। त्यसले गर्दाखेरि झै झगडामा हामी विश्वास गर्दैनौँ, मेलमिलापमा विश्वास गर्नुपर्छ भन्ने पनि हाम्रो सन्देशको मूलभूत तपाईँको चाहिँ के अरे उद्देश्य हो। र यहाँ मैले सबैलाई धन्यवाद दिन चाहेँ। हामी अब गरी खान्छौँ, धरानले लिड गर्छ है, यो देशैलाई लिड गर्छ हाम्रो अभियान। यही हो अभियान। बाटोभरि हेर्नु न खोर्सानी रोपेको है, खाउँ खाउँ लागेन, एकछिन थिच्नु त्यहाँ पऱ्यो, हेर्नु न खाउँ खाउँ लागेन, उता उता हेर न त्यहाँ खाउँ खाउँ लागेन भनेको, त्यता गाउँ रमलाई उठाएर ल्याउँ, रमलाई उठाएर ल्याउँ, ए यता ल्याऊ, यता ल्याऊ, ए यता उचाल्नु न, उचाल्नु सकिहाल्नु छ नि, यता यहाँ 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 बिच होइन।
मैले अघि हेरिरहेको लागेन लागेन
यो खोर्सानी खाउँ खाउँ लागेन भनेको बाटोमा फलाएको, यता राख्नु होइन, बाटोमा फलाएको, पानी लाउनु, पानी पानी होइन, बाटैभरि खोर्सानी है, धरानैभरि खोर्सानी रोप्न सक्यौँ भने धरानले भोलि खोर्सानी किन्नुपर्छ त पर्दैन। फेरि किसान नरिसाउनु, किसान नरिसाउनु, हामी गरी खाँदा हुन्छ केही छैन होइन। मेरो नबिक्ने भयो किसान चाहिँ फेरि नरिसाउनु। भन्नुको मतलब उत्पादन देखाउन खोजेको क्या मैले, त्यो सानो एउटा हौ तिलको गेडा जत्रो के अरे उदाहरण देखाउनु खोजेको क्या होइन। यहाँदेखि तरारा उत्पादन हुँदैन हातमा होइन, त्यसतर्फ पनि हामी जानुपर्छ होइन, त्यसतर्फ पनि जानुपर्छ। अर्थ जहाँ फोहोर थियो हिजो गुमुत हुन्थ्यो, आज त्यहाँ फुलबारी छ, फुलबारी। परिवर्तन आएको छ कि छैन? छ कि छैन? पो हिजो 12 बजीसम्म सुत्ने युवा आज कतिखेर बिहानै 7 बजी हुन्छ र चाहिँ श्रमदानमा जाउँ भनेर उसले सोध्नु थाल्यो भने त्यो परिवर्तन हो कि होइन? यसै हिजो झगडा गर्थ्यो चोक चोकमा है, आए मै हुँ भन्ने, अहिले छैन, शान्त छ कि छैन? परिवर्तन हो कि होइन? हो। पहिला धरानमा होइन 2 बजी नै झगडा हुन्थ्यो, अहिले राति पनि तपाईँको छैन फुटबल सो गरिरहेको छ होइन, चेन्ज हो कि होइन? यसरी परिवर्तन ल्याउँदैछौँ। यो परिवर्तन त्यसै आएको छैन, त्यसै आएको है, त्यसै आएको। र यो परिवर्तनले अझै ठुल्ठुलो तपाईँको छैन कामहरू गर्दै जानुपर्छ भन्न चाहन्छु। त्यसतर्फ लाग्नुपर्छ सबैजना, ध्वंसमा लागेर, विनाशमा लागेर, विरोधमा लागेर काम छैन, त्यति भन्न चाहन्छु। र पानीको लागि सहयोग गर्नलाई आउनु भएको छ। हाम्रो त्यो पाइप खरिद गरेको बाँकी छ क्या, अब नढाँटी भन्नुपर्छ, अघि दिनेशजीले भन्नुभयो होइन, त्यो बाँकी तिर्नुपर्छ है। सबै कुरा सार्वजनिक हुन्छ, एक पैसा तलमाथि हुँदैन। खबरदारी गरेको गरेकै छु मैले, मलाई मन नपर्ने भनेको आर्थिक बेइमानी है, त्यो म कसैलाई पनि छोड्नेवाला छैन। मेरो बाउले नै यत्रो भन्न मिल्दैन होला होइन, के अरे बाउ त स्वर्गवासी भइहाल्नुभयो होइन, दिवंगत भइहाल्नुभयो। मेरो आफन्त जो छ उसैले पनि त्यो बेइमान गरेको छ भने म त्यसलाई मन पराउँछु है। मेरो शक्ति भनेकै म इमान्दार छु। इमान्दार नभएको भए तपाईँहरू आज पैसा दिन आउनुहुन्थ्यो, ए यसले खाइहाल्छ यस्ता मुला फटा हो यो भन्नुहुन्थ्यो होइन।
त्यसले गर्दा मेरो टिममा बसेर काम गर्ने भने इमान्दार बन्नुपर्छ। बेइमान मान्छेलाई मेरो अभियानमा स्पेस छैन, होइन। व्यक्तिगत स्वार्थ लिएर म यस्तो पाउँछु म भनेर आएको मान्छेलाई पनि स्पेस छैन मेरो अभियान। आउँदैन, आउनु पर्दैन। तपाईँहरूले अपवित्र मन लिएर बोकेको ढुङ्गाले निर्माण गर्न सक्दैन, गर्न सक्छ त?
सक्दैन।
अपवित्र मन लिएर रोपेको बिरुवा फल्छ भोलि? त्यसले गर्दा शुद्ध मन लिएर पवित्र मन लिएर हाम्रो अभियानमा आउने हो। म त्यो भन्न चाहन्छु। मेरो टिमलाई पनि अत्यन्त धेरै होइन पारदर्शी, अत्यन्त धेरै तपाईँको चाहिँ नै जवाफदेही भएर काम गर्नुहोला। किनभने देश बनाउन निस्केको मान्छे हो, एक पाइला मात्रै चाल्दैन, त्यस्तो पाइला त हाम्रो 1 करोड पाइला बाँकी छ, होइन। त्यो भन्न चाहन्छु। र यस्ता युवा होइन भाइ भतिजाहरू जो चाहिँ नि सहयोग लिएरै आउनु भएको छ, तपाईँहरू जस्तो मान्छेहरूले पनि काम गर्नु है, काम गर्नुपर्छ है। भाइले निकै काम गर्नुहुँदो रहेछ, नसाहरू देख्दै थाहा पाउँछु क्या, मभन्दा धेरै काम गर्नु है। सिक्स प्याक पनि छ उहाँको, मैले अस्ति अहिले देखाउनु पर्दैन, अहिले देखाउनु पर्दैन। अस्ति मैले टी सर्ट दिँदाखेरि देखेको होइन, लाउनु भयो, सिक्स प्याक पनि रहेछ। अब त्यस्तै गरेको क्या, मेरो चाहिँ छैन है सिक्स प्याक, पहिला थियो मेरो, अहिले चाहिँ छैन। ल यति भन्न चाहेँ, ल नमस्कार सबैलाई।